आज मलाई वचन भाग दिनुभएको छ, प्रभुलाई धन्यवाद होस्, प्रभुको अनुग्रह हो। अहिले पनि मौका दिनुभयो, आज वचन बोल्ने मौका दिनुभयो, प्रभुलाई धन्यवाद होस्। अनि आज 40 दिनको महत्त्वबारेमा हामी वचन बोल्नेछौँ। छोटो मिठो वचन मलाई समय धेरै दिनुभएको छैन, 10 मिनट मात्रै समय दिनुभएको छ। 10 मिनटमा वचन बोल्न पुरा हुँदैन, त्यस कारण म टक्क पढ्न सट्टमा बोल्नेछु, पदहरू मात्र बोल्नेछु म। 40 दिनको उपवासको बारेमा। 40 दिन उपवास हामी कति दिन उपवास बस्छौँ, कस्तो किसिमले बस्छौँ? 3 दिन उपवास बस्छौँ, 3 दिन पानी नखाइकन उपवास बस्छौँ। म अहिले 66 वर्षमा भएँ, 3 दिन उपवास पानी नखाइकन अस्ति भर्खर बसेँ म। 5 दिन उपवास बसेँ पानी नखाइकन। अब 40 दिन उपवास 3 दिन बसेँ, 3 चोटि 40 दिन उपवास बसेँ 120 वर्षमा। त्यस कारणले यहाँ 40 दिनको बारेमा म हेर्न चाहन्छु। आज तपाईँहरूलाई वचन बोल्न चाहन्छु छोटो मिठो 40 दिन उपवासको बारेमा वचन प्रभु हो, मेरो वचन होइन, प्रभु येशूको वचन हो। मेरो देह खाओ मेरो रगत पियो भन्नुभएको छ प्रभुले। 40 दिनको महत्त्व 40 दिन किन होला त? हेरौँ वचनबाट बाइबलले 40 नम्बरलाई विशेष महत्त्व दिएको छ। हेरौँ 1 नम्बरमा पृथ्वीमा जल प्रलय 40 दिनमा अन्त भयो। परमेश्वरले संसार सृष्टि गर्दा जब मान्छेहरू मूर्ख भए, पापीहरू भए, दुष्ट भए, तिनीहरूलाई मास गर्नलाई जसले होइन नुको कुरा मानेन त पानीको जल प्रलय नष्ट भए। 40 दिनमा अन्त भयो। उत्पत्ति 7:17 हेर्न सक्छ हामीले। जलिरहेको पोथ्राको ज्वालामा परमेश्वर मोसासँग देखा पर्नु, जलिरहेको पोथ्राको ज्वालामा परमेश्वरसँग मोसा देखा पर्नु अघि उनी 40 वर्षमा मिधानमा आफ्नो ससुरालीमा मिधानमा पृथ्वी प्रवासी भएर घरबारविहीन भएर बसेका थिए। प्रेरित 7:29 देखि 30 हेर्न सक्छौँ हामीले। इस्राएलीहरू हातबाट 40 वर्षमा मुक्त भएका थिए। न्यायकर्ता 13:1 हेर्न सक्छौँ। 40 वर्षको महत्त्व कति रहेछ त हामीले यसै बुझौँ। मोसा सिनाईको पर्वतमा 40 दिन 40 रात परमेश्वरसँग बसेका थिए। सिनाईको पर्वतमा बसेपछि होइन प्रस्थान 4:28 हेर्न सक्छौँ हामीले। कति मोसासँग बसे, मोसा जस्तो हामी छैनौँ र पनि हामी 40 दिन 40 रात उपवास बस्ने आँट गर्नु सक्नुपर्छ। हामी कम्ती भएको होइन एक हप्ता 7 दिन 7 दिनसम्म उपवास गर्न सक्नुपर्छ। हामी के गर्नुपर्छ भन्नुहोस् त। शक्तिशाली मोसा कति शक्तिशाली भयो त? 40 दिन शक्तिशाली भए मोसा एकदम परमेश्वर आफूले चलाउनु व्यक्ति हुन्छ। एलिया पनि त्यस्तै 40 दिन 40 रात भोक भोकै हिँड्न पर्यो, भाग्नु पर्यो, जङ्गलमा हिँड्नु पर्यो। त्यस कारणले हामी 40को महत्त्वबाट राम्रोसँग बुझ्न सक्छौँ। इजरायलीहरू परिस्थितिको हातबाट 40 वर्षमा मुक्त भएका थिए। न्यायकर्ता 13:1 हेर्न सक्छौँ। मोसा सिनाईको पर्वतमा 40 दिन 40 रात परमेश्वरसँग बसेका थिए। हामीले बाइबलमा हेर्न सक्छौँ पुरानो नियममा प्रस्थान 4:28 हेर्न सक्छौँ। इजरायलीहरू मरुभूमिमा 40 वर्षसम्म घुमफिर गरेका थिए, हराएका थिए। व्यवस्था 8:2 भन्दछ 40 दिनको महत्त्व किन 40 दिन बिताए त? त्यहाँ धेरै समस्या छ। त्यहाँ कोही बुढाबुढी थिए, हिँड्न नसक्ने थिए, गाई गोरु पशु पन्छी भारी बोकेका थिए, लुगा लत्ता बोकेर हिँडेका थिए। त्यस कारणले बच्चा थिए, कोही सुत्केरी थिए, कोही पेट बोकेका थिए, कोही एकदमै बच्चा पाउने योग्यका थिए। त्यस कारणले हिँड्न नसक्ने हुनाले 40 20 40 दिनको बाटोलाई 40 वर्ष लागेको कारण त्यो त्यहाँ धेरै अटेरी पनि भएका थिए, पापले दुःख गर्ने काम गरिरहेको थियो। त्यस कारणले तिनीलाई त्यहाँ 40 वर्ष लाग्यो। 40 वर्ष लाग्ने 40 दिनको बाटोमा 40 वर्ष लाग्ने कारण त्यो। गोलियत 40 दिनसम्म इजरायलीहरूको विरुद्धमा खडा भई हाँक दिएर लडाइँ गर्नलाई एकदम कसिएर गए। गोलियत सबैभन्दा तगडा व्यक्ति थियो। 40 दिनसम्म इजरायलको विरुद्धमा खडा भए। 40 दिन पुग्ने बित्तिकै दाउद राजा आएर भुइँत्रोले मारे, दाउद राजाले मारे। पहिलो समय 17:16 हेर्न सक्छौँ हामीले। पश्चाताप गर नत्र परमेश्वरले अब 40 दिनमा निनवे नष्ट गर्नुहुनेछ भनेर भने पश्चात यो निनवेका मानिसहरूलाई चेतावनी दिएका 3:4 चेतावनी दिए। चेतावनी सबै निनवेका मानिसले फेरि पश्चाताप गरे, एकदम सबै राजा समेत सबै घुमाउरा लाएर उपवास बसेर प्रार्थना गरे। त्यस कारण पश्चाताप नै सबभन्दा ठुलो ज्यान बचाउने, पश्चाताप नै सबभन्दा हाम्रो पापबाट बच्ने उपाय हो। पश्चाताप नै स्वर्ग जाने बाटो हो। पश्चाताप नै स्वर्ग जाने जिन्दगीमा आशिष पाउने एकदम पश्चाताप एकदम ठुलो, एकदम पश्चाताप गर्नु नै एकदम ठुलो शब्द हो, ठुलो एकदम आशिष हो, आशिषमय कुरा हो। ढोका ढोका खोल्ने, आशिष पाउने ढोका खोल्ने पश्चातापले ल्याउँदछ। त्यस कारणले जहिले पनि हामी पश्चाताप गर्नुपर्छ। निनवेका मान्छेले जसरी पश्चाताप गरे त्यसरी हामीले पश्चाताप गर्नुपर्छ। हामी विश्वासीले कति विश्वासी हुन्छन् पश्चाताप गरेको, विश्वासमा हिँडिरहेको, प्रार्थना गरेको, सङ्गति गएको, आशिष पाएको व्यक्ति, निराश भएको व्यक्ति हुन्छन् विश्वासीहरू। त्यसलाई पश्चाताप गरेको, पश्चाताप जहिले पश्चाताप गर्छ भित्री हृदयले भित्री मन्दिर पश्चाताप लागेको फल पाउँछ। यूहन्ना 3:8 भनेको छ होइन, मत्ती 3:8 लुका 4:3:8 यूहन्नाले भन्छन् पश्चाताप लागेको फल। हामी जब पश्चाताप गर्छौँ त्यस लागेको फल हुनुपर्छ। प्रेरित 3:19 पत्रुसले भन्छन् पश्चाताप गर्नुहोस्, परमेश्वर तपाईँका पाप मेटियोस्। हामी जहिले जब पश्चाताप गर्छौँ, हामी विश्वासी हुँदा हुँदै पनि हाम्रो पाप मेटेको हुँदैन। त्यही कारण हामी विश्वासी पनि पश्चाताप गर्नुपर्छ। भित्री हृदयभित्र मध्ये पश्चाताप गरेर प्रभुको डर भएर जिउनुपर्छ। एउटा श्रीमानले श्रीमतीलाई बिहा गरेर लैजान्छ, श्रीमती पुरा श्रीमानको अधीनमा रहन्छ। त्यस्तै हामी प्रभुको अधीनमा पुरा रहनुपर्छ। स्वयं मनुष्य 12:30 हुनुपर्छ। तेरो सारा मनले, सारा बुद्धि, सारा ज्ञान, सारा समझले प्रभु प्रेम गर। हामी सारा मनले प्रभुलाई पछ्याउनुपर्छ। त्यस कारण 40 दिन उपवास गर्नलाई हामीले प्रभुलाई पछ्यायौँ भने असम्भव केही पनि छैन, हामी बस्न सक्छौँ। मैले पनि 40 दिन 40 रात उपवास, पानी पनि नखाने उपवास पनि आँट गरेको छु। प्रभुले साथ दिनुभयो भने बस्न सक्छु म पनि। यो आँट त मलाई छ, तर पनि शरीर दुर्बल प्रभु हुन्छ होइन। आत्मा शक्तिशाली छ र शरीर चाहिँ दुर्बल छ भन्नुपर्छ। शरीर दुर्बल भएको हुनाले प्रभुको सहायता चाहिन्छ जहिले पनि। येशू योनाले निनवेका मानिसहरूलाई चेतावनी दिए। योनाको कारण भन्न सक्छौँ। येशू उहाँको परीक्षा हुन अघि 40 दिन र 40 रात उपवास भयो। परीक्षा हुन शैतानदेखि परीक्षा हुनुदेखि मत्ती 4:2 हेर्न सक्छौँ। येशू उहाँको पुनरुत्थानपछि 40 दिन र 40 होइन सम्म मानिसहरूका अघि अघि देखा पर्नुभयो। र पुनरुत्थान भयो, मारिनुभयो, गाडिनुभयो, त्यसरी पुनरुत्थान भएपछि 40 दिनसम्म प्रभु देखा दिनुभयो होइन। मानिस सबै चेलाहरूलाई दर्शन दिनुभयो, सबै मानिसहरू अगाडि देखा पर्नुभयो। त्यसपछि मानिस स्वर्गमा उठाइरहनुभयो। प्रेरितको 3 हेर्न सक्छौँ हामी। कनजको छोरा उनीहरूको पालामा 40 वर्षसम्म इजरायलमा शान्ति भएको थियो। अहिले पनि अब त्यतिखेरसम्म इजरायलमा शान्ति कहिले छैन, कहिले पनि छैन, कति वर्ष पनि छैन, कुनै देशमा पनि शान्ति छैन, अशान्ति अशान्ति छ। त्यही त्यतिखेर इजरायलमा धेरै शान्ति भएको थियो। धेरैचोटि तपाईँ 40को महत्त्व धेरै छ, मैले कम नै राखेको छु। 40 एकदमै महत्त्व छ। 40 कुरा विश्वासी हुँदा हुँदै पनि 20 वर्ष विश्वासी हुँदा पनि पास्टर हुँदा पनि पास्टर 40को महत्त्व बुझेन भने प्रभुमा काँचै हुन्छ। त्यस कारणले हामी काँचोपनबाट पाएको हुनुपर्छ, बोक्रा होइन, दुधे बाख्रा होइन, खाना खान सक्नुपर्छ। हामीले वचनमा सिक्नुपर्छ। वचनबाट हामी पास्टर भएर घमण्ड गरेर पुगेर होइन, राम्रो लुगा र गाडीमा चिल्लो गाडीमा हिँडेर मात्रै होइन, हामी पशुमा प्रभुमा एकदमै होचेर गहिरै जिउनुपर्छ। वचनलाई हेरेर वचनलाई अँगालेर जिउनुपर्छ। हामी प्रभु वचनलाई हामीले अँगाल्नुपर्छ। मलाई प्रेम गर्ने त्यही हो जसले मेरो वचन पाल्न सक्नुपर्छ। पहिलो शमूएल 15:22 भनेछ, तिमीहरूको तिम्रो आज्ञाकारी नै सबभन्दा ठुलो मनपर्ने प्रभुलाई मनपर्ने हो। म हिरो भएर, म राम्रो लगाएर म गाडीमा पजेरोमा हिँड्छु भने प्रभुलाई मन पर्दैन। त्यो आज्ञाकारी मनपर्छ। हामी आज्ञाकारी हुन्छ भने प्रभुलाई मनपर्छ। यो पनि 40 दिन बस्ने पनि आज्ञाकारी हो। एकदम आशिष पाउनलाई आशिषको ढोका खोल्छ 40 दिन उपासले। उपासले आफूलाई ठुलो ठुलो बिरामी पार्न सक्छ हामीले। हरेक समस्या कुजो भएका, लुङ्गा लुवा पाङ कुजो मृगौला भएका, क्यान्सर भएका, हरेक किसिम जन्मे अपाङ जन्मे अन्धा बच्ने जस्ता व्यक्तिलाई हामीले निको पार्न सक्छौँ। हामी 40 दिन उपास बस्यो भने उपासले पवित्रता ढाल्छ, उपासले नम्र बनाउँछ, उपासले आशिष थप्छ, उपासले एकदम ढोका खोल्छ, परमेश्वरसँग नजिक ल्याउँछ। उपासले उपास एउटा शक्तिशाली आशिषमय कुरा हो। त्यस कारण उपासमा बस्नु हामी आशिषमा हुँदछौँ। जहिले पनि हामी उपासमा बस्न सक्नुपर्छ। हामी प्रार्थना गर्नुपर्छ। जहिले पनि प्रार्थना गरौँ। हामीले प्रार्थना गर्छौँ भने म विश्वासी हुँ, म जयमसीह गर्छु, जयमसीह गरेर विश्वासी भएर जयमसीह गरेर प्रार्थना गरेर मात्र उद्धार मुक्ति मिल्न गाह्रो छ। हेर्नुहोस्, अहिले जमाना धेरै खराब छ। त्यस कारणले पहिले पहिला विश्वासी धेरै प्रार्थना थिए, अहिले विश्वासी सुता मात्रै छन्। समातिमा शनिबार मन लागि जान्छ, मन लागि जान्न। त्यस कारण जहिले पनि हामी उपवास प्रार्थना निरन्तर लगाइरहनुपर्छ। आफ्नो आत्मा बचाउन, छिमेकीलाई बचाउनलाई, प्रभुको महान पुऱ्याउनलाई, प्रभुको उद्देश्य पुऱ्याउनलाई, यो उद्देश्य पुऱ्याउनलाई 40 दिन 40 बादमा 40 रातको बारेमा हामीले बुझ्यौँ, सिक्यौँ, सुन्यौँ। अनि यसमा महत्त्व, धेरै महत्त्व गहिरो लुकेका रहस्य छ। 40 दिन विश्वको बाटोमा होइन, 40 दिन किन बिताएको थियो इजरायलले? कोही बुढापाका थिए, हिँड्न 80-90 वर्ष 100 वर्ष बुढो थिए, कोही बच्चा पाउनु पेट बोकेका थिए, अनि गाई गोरु बाख्राहरू भेडा बाख्राहरू थिए, तिनी बलिदान चढाउनु पर्ने भएको हुनाले ती सबै लिएर हिँडेको थिए इजरायलले। आफू मात्रै तन्नेरी तन्नेरी मात्रै होइन, पुरुषको मात्रै 6 लाख छ गन्ती थियो, स्त्रीहरू कति होला, गाई गोरु भैँसी बाख्राहरू कति होला। त्यस कारणले 40 वर्ष त लाग्दै लाग्छ नि। ठाउँ ठाउँमा 1 घन्टा हिँड्ने, फेरि बस बस बसे, 1 घन्टा हिँड्ने, 2 घन्टा हिँड्ने, फेरि बास बसे, यस्तो हुने गर्छ। त्यस कारण 40 वर्ष लागेको कारण त्यो। त्यसै पनि हामी नेपालमा तपाईँले यहाँसम्म आयो भने हामीलाई 40 वर्ष लाग्यो भने होइन, 40 दिनमा हामी आइपुग्छौँ, 10 दिनमा आइपुग्छौँ हिँडेर आयो भने। तर पनि हामी त्यस्ता बुढाबुढी पाखा अशुद्ध एकदमै हिँड्न नसक्ने कमजोर असहाय दुर्बल बुढाबुढी पाको मानिसहरूलाई हिँड्न दिनु सक्यौँ भने हामीलाई 40 वर्ष त लाग्छ। हामी गहिरै जानुपर्छ। हामीले वचनमा वचन गहिरा रहस्य बुझ्नुपर्छ। प्रभुलाई धन्यवाद होस्। 40 दिनको बारेमा हामीलाई छोटो मिठो वचन छ, मलाई समय धेरै दिएको छैन। प्रभुले यति दिनुभएको छ, प्रभुलाई धन्यवाद होस्। आमेन। धन्यवाद छ। वचनलाई यति राख्छु। प्रभुलाई धन्यवाद होस्। हामी वचनलाई प्रार्थना आउनुहोस्। प्रभुजी, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छु। तपाईँको वचन हो मेरो देह खाओ, मेरो रगत पियो भन्नुभएको छ होइन। त्यस कारण तपाईँको वचन नै तपाईँको देह हो, तपाईँको रगत हो।
त्यस कारणले मेरो रगत खाने र मेरो रगत पिउने अनुचित हुन्छ भन्नुभएको छ। प्रभु रगत र प्रभु वचन खानु वचन पाल्ने हो र आफूलाई धोका नदियो भन्नुभएको छ। याकुब 1:22 हामी जहिले पनि वचन पाल्ने हुनुपर्छ। होइन, पनि प्रभुले भन्नुहुन्छ मत्ती 7:21 भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्ने र मेरो वचन पालन नगरेछ मलाई चिन्दैन भन्नुहुन्छ प्रभुले। हामी वचन पालन आज्ञाकारी हुनुपर्छ। विश्वासी मात्रै होइन, प्रार्थना समिति जाने, मण्डली जाने मात्रै होइन, एकदम आज्ञाकारी हुनुपर्छ। इमान्दार हामी मण्डली जान्छौँ, प्रार्थना छौँ होइन, तर झुट बोल्ने ठाउँने ढाँट्ने गर्छ भने हाम्रो विश्वासीका जीवन हुँदैन, हामी संसारमा हराउँछौँ। त्यस कारणले धेरै पास्टरहरू, धेरै एल्डर डिकनहरू अहिले नर्कमा गइरहेछन्, किनभने उनीहरूले धन सम्पत्तिमा भरोसा गरेको हुनाले, प्रभुको वचनमा भरोसा नगरेको हुनाले, प्रभु येशूमा नपछ्याएको हुनाले, रुँदै बालकले रुँदै आफ्नो आमालाई पछ्याउँछ। प्रभुमा हामी पछ्याउनुपर्छ। प्रभु हामी तपाईँलाई धन्यवाद, यो मिठो वचन, छोटो मिठो वचन दिनुभयो, तपाईँ जिउँदो परमेश्वर धन्यवाद। तपाईँको वचन तपाईँको आत्मा आशीर्वाद छौँ ख्रीष्ट येशूको नाममा, आमेन।